नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ काठमाडौं विश्वविद्यालयको प्राध्यापक संघका अध्यक्ष डाक्टर विकास अधिकारी। उहाँसँग हामी काठमाडौं विश्वविद्यालयको उपकुलपति छनौटमा देखिएको विवाद र यो विवादपछि काठमाडौं विश्वविद्यालय र त्यसका संस्थापक उपकुलपति डाक्टर सुरेश राज शर्मामाथि लागेको केही आरोपको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। काठमाडौं विश्वविद्यालयको उपकुलपति छनौटका लागि सर्च कमिटी गठन भयो। सर्च कमिटीमा संस्थापक डिन उपकुलपति डाक्टर सुरेश राज, प्राध्यापक डाक्टर सुरेश राज शर्माको संयोजकत्वमा प्राध्यापक डाक्टर अर्जुन कार्की र शिक्षा मन्त्रालयका पूर्व सचिव जनार्दन नेपालको रहेको 3 सदस्यीय समिति बन्यो। त्यो समितिले आवेदन परेका 20 जनाको अन्तर्वार्ता लियो र 20 जना मध्ये 10 जनाको नाम 10 अन्तर्वार्ता मार्फत 10 जनाको नाम सर्ट लिस्टमा पार्यो र 10 जना मध्ये 3 जनाको नाम भिसी अर्थात् प्रधानमन्त्री समक्ष प्रस्तुत गर्नुपर्नेमा पछिल्लो पटक 10 जनाको नामको मेरिटको सन्दर्भमा विवाद उत्पन्न भयो र काठमाडौं विश्वविद्यालयको उपकुलपति लामो समयदेखि रिक्त रहेको अवस्था छ। यो अवस्थामा काठमाडौं विश्वविद्यालयमा पनि राजनीति प्रवेश गर्यो। अन्य विश्वविद्यालयमा जस्तै राजनीतिक भागबण्डाको आधारमा टुङ्ग्याउन खोजियो भनेर प्राध्यापकहरूले विरोध जनाइराखेका छन्। काठमाडौं विश्वविद्यालयमा देखिएको पछिल्लो विवादको अन्तर्यको विषयमा उहाँसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिकै छ।
अब सुरुवातमा चाहिँ खास गरी 2048 सालमा बनेको ऐनको आधारमा नेपालको तेस्रो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय, महेन्द्र संस्कृत विश्वविद्यालय पछिको तेस्रो विश्वविद्यालय काठमाडौं विश्वविद्यालय।
हजुर
काठमाडौं विश्वविद्यालय इक्वल टु सुरेश राज शर्मा, हैन?
हजुर, त्यो भाष्य निर्माण भएको छ।
यो यसरी यो भाष्य निर्माण भएको थियो। अहिले सुरेश राज शर्मा विवादित पात्र जस्तो भन्नुभएको छ। यो भिसी छनौट प्रक्रियाको यो विवादको अन्तर्य तपाईँले कसरी बुझ्नुभएको छ?
यो तपाईँले भन्नुभएको विषय चाहिँ मा अब केही हामी प्राध्यापक तर्फबाट र एउटा आम नेपालीको तर्फबाट पनि र विगत 15 वर्षबाट यो शैक्षिक क्षेत्रमा भएको हिसाबले पनि म आफैले र म आफै पनि काठमाडौं विश्वविद्यालयको पूर्व विद्यार्थी पनि भएको र अहिले त्यहाँ प्राध्यापक सङ्घको सभापति पनि भएको हिसाबले चाहिँ काठमाडौं विश्वविद्यालयको निर्माण हेर्ने हो भने यसको आफ्नै विशिष्ट इतिहास छ। नेपालमा विशेष गरी 46 सालको जनआन्दोलनपछि देशमा बहुदलपछि चाहिँ विशेष गरी केही व्यक्तिहरू र केही उच्च घरानाका विद्यार्थीहरू चाहिँ विदेश पढ्न जाने ट्रेन चाहिँ सुरु भयो। भनेपछि त्यो चाहिँ डरलाग्दो ट्रेन सुरु भयो नेपालमा। नेपालको ठुलो पुँजी चाहिँ अब विदेशतिर पलायन हुन्छ है भनेर सुरेश राज शर्मा र केही त्यति बेलाका दिग्गज व्यक्तित्वहरूले चाहिँ सुरेश सरको लिडरसिपमा चाहिँ नेपालमै एउटा यस्तो प्राविधिक शिक्षा दिने विश्वविद्यालय खोलौँ जसले विदेश जाने विद्यार्थीहरूको ट्रेन रोक्न सकोस्, नेपालमा नै प्राविधिक शिक्षा गुणस्तरीय शिक्षा दिन सकोस् भनेर यो 2048मा स्थापित भएको र स्थापित हुँदै गर्ने बेलामा राज्यले विश्वविद्यालय बनाएर विश्वविद्यालयमा एक थान उपकुलपति सुरेश राज शर्मालाई नियुक्त गरेको होइन। यो चाहिँ हामीले बुझ्न जरुरी छ। सुरेश सरकै पहल कदमीमा उहाँले नै राज्यलाई झकझगाएर धेरै ठाउँमा गएर हामीले इतिहास पनि पढ्न सक्छौँ र हामी त त्यति बेला आज एकदमै धेरै साना थियौँ। अहिले त्यति बेलाका चाहिँ दिग्गज व्यक्तित्वहरूसँग हामीले सोध्दै गर्ने बेलामा पनि सुरेश सरको पहल कदमीमा हैन उहाँले नै खोलेको यो विश्वविद्यालय हो र उहाँ आफैले पनि 5 टर्म काठमाडौं विश्वविद्यालयको भाइस चान्सलर हुनुभयो र विश्वविद्यालय स्थापना गर्नुभयो र यो विश्वविद्यालय चाहिँ राज्यलाई उपहार स्वरूप चाहिँ सुरेश राज शर्माले दिनुभयो। त्यसमा कुनै गुन्जाइस छैन। तर यद्यपि काठमाडौं विश्वविद्यालय भन्न साथ सुरेश राज शर्मा नै हुन्, सुरेश राज शर्मै सबै सर्वोपरि हुन् भन्ने जुन केही भाष्य निर्माण हुन्छ त्यो पनि होइन। तर सुरेश राज शर्मा आम अरू विश्वविद्यालयका जस्तै पूर्व उपकुलपति जस्तै एउटा काठमाडौं विश्वविद्यालयका उपकुलपति हुन् भनेर बुझ्यो भने यो पनि फेरि सुरेश राज शर्मामाथि अन्याय हुन्छ। सुरेश राज शर्माकै लिडरसिपमा काठमाडौं विश्वविद्यालय स्थापित भएको हो र उहाँ संस्थापक हो।
त्यही त तपाईँले यति भनिरहँदाखेरि उहाँ संस्थापक हो, उहाँको नेतृत्वमा 3 सदस्यीय सर्च कमिटी गठन भयो।
हजुर हजुर
सर्च कमिटीले आह्वान गर्यो उपकुलपतिका लागि 20 जनाको आवेदन पर्यो, 10 जना अन्तर्वार्तामा 10 जनाको नाम लिस्टिङ गरियो, 3 जनाको नाम सिफारिस गर्ने क्रममा 3 जनाको नाम सिफारिस हुन सकेन, सर्च कमिटीभित्रै विवाद भयो।
हजुर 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 विवाद भयो।
यो विवाद चाहिँ किन भयो?
यो विवाद खास के हो र यो एकदम महत्त्वपूर्ण तपाईँले प्रश्न उठाउनु भएको छ। यो विवाद र यो प्रश्न चाहिँ तपाईँको प्रश्न काठमाडौं विश्वविद्यालयसँग मात्रै केन्द्रित छैन। म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत, यो लोकप्रिय टेलिभिजन मार्फत आम जनतालाई एउटा कुरा के म भन्न चाहन्छु र हामी आफैले पनि सबै नेपालीहरूले र विशेष गरी यो शिक्षा क्षेत्रमा लागेका मानिसहरूले बुझ्नुपर्ने विषय के छ भन्दा नि अहिलेको लडाइँ चाहिँ एक थान उपकुलपति काठमाडौं विश्वविद्यालयमा किन आएनन् भनेर मात्रै हामीले बुझ्यौँ भन्यो भने यो विश्वविद्यालयमाथि पनि अन्याय हुन्छ जस्तो लाग्छ। अहिलेको लडाइँ के जस्तो भयो भन्दा नि काठमाडौं विश्वविद्यालयमा राजनीति तपाईँको चाहिँ दलगत राजनीति, म राजनीति भने राजनीति राम्रो आफैमा, तर दलगत राजनीति खराब हो। दलीय राजनीति मार्फत काठमाडौं विश्वविद्यालयमा उपकुलपति नियुक्त हुने कि संस्थागत हितको लागि इन्स्टिट्युसनल क्यारेक्टर बोकेको मान्छे, इन्स्टिट्युसनल गुडविलको लागि काम गर्ने मान्छे चाहिँ विश्वविद्यालयमा उपकुलपतिको रूपमा नियुक्त हुने भन्ने यो लडाइँ हो जस्तो लाग्छ। र अलिकति संस्थापक उपकुलपति सर जो आफैमा संयोजक हुनुहुन्छ, उहाँले विश्वविद्यालय बुझेको मान्छे, एउटा उच्च प्राज्ञिक क्षमता भएको मान्छे, विश्वविद्यालयको अध्ययन, अध्यापन, अनुसन्धान, विश्वविद्यालयमा स्रोत साधन जुटाउन सक्ने यस्तो खाले व्यक्ति चाहिँ विश्वविद्यालयको उपकुलपति हुनुपर्छ। फेरि काठमाडौं विश्वविद्यालयको नेचर अरू विश्वविद्यालयको भन्दा फरक छ। राज्यको चाहिँ आर्थिक दायित्व असाध्यै कम छ काठमाडौं विश्वविद्यालयमा, धेरै नै कम छ, करिब करिब न्यून नै छ। र काठमाडौं विश्वविद्यालय अटोनोमस हो, तपाईँको चाहिँ सेल्फ तपाईँको चाहिँ सस्टेन युनिभर्सिटी हो, यहाँ आफै कमाउने हो र आफै सस्टेन हुने हो र त्यसको लागि चाहिँ यहाँ स्रोत साधन जुटाउन सक्ने व्यक्ति चाहिँ काठमाडौं विश्वविद्यालयको उपकुलपति हुनुपर्छ है भन्ने तरिकाको यो एक थरीको लडाइँ। अर्को थरी चाहिँ विश्वविद्यालयहरू अब हामीले पोलिटिकली दलीय हिसाबले भागभन्डामा गऱ्यौँ र भागभन्डामा चाहिँ एउटा दलमा होइन,
भनेको कसले राजनीति कसले घुसाउनु खोज्यो? काठमाडौँ विश्वविद्यालयमा राजनीति, दलीय राजनीति प्रवेश गर्नु खोज्ने को हो?
यो दलीय राजनीति त यो हाम्रो समाज हो। अहिलेको समग्र विगत 20-25 वर्ष वरिपरि हाम्रो देशको राजनीति कसरी अगाडि गइरहेको छ, यसको योबाट अब काठमाडौं विश्वविद्यालय पनि अछुतो हुन सकेन। त्यसको प्रभाव अरू विश्वविद्यालयमा जसरी पर्यो काठमाडौं विश्वविद्यालयमा पनि त्यसरी नै पर्यो जस्तो लाग्छ। त्यही भएर माथिल्लो लेभलमा हाम्रा उच्च तपाईँको चाहिँ नेताहरू, हाम्रा दल, म यो दल ऊ दल भन्दिनँ, सबै दल र सबै दलका हामीले हेऱ्यौँ भने हामी जुन पात्रहरूमा अहिले देशको राजनीति कतातिर दोहोऱ्याइराख्नु भएको छ उहाँले हेऱ्यौँ भने ती सबै काठमाडौं विश्वविद्यालयका कि त वर्तमान कुलपति हुनुहुन्छ कि त पूर्व कुलपतिहरू भइसक्नु भएको मान्छेहरू, उहाँ सायद उहाँहरूकै बिचमा चाहिँ भागबन्डाका विषय, संस्थाहरूका भागबन्डा विषय, आयोगहरू भागबन्डा गर्ने बेलामा, विश्वविद्यालयहरू भागबन्डा गर्ने बेलामा काठमाडौं विश्वविद्यालयलाई पनि भागबन्डामा पारियो र केही व्यक्तिहरू त्यही छनौट समितिभित्रकै केही व्यक्तिले चाहिँ यो फलानु पार्टीको परिसकेको छ, फलानु पार्टीबाट उहाँलाई नै बनाऊ, किनकि उहाँ फलानु पार्टीको क्याडर हो, फलानु पार्टी निकटको व्यक्ति हो।
होइन, छनौट समितिमा त तपाईँले भने जस्तो सुरेश राज शर्मा आफै हुनुहुन्छ, अर्जुन कार्की, प्राध्यापक डाक्टर अर्जुन कार्की हुनुहुन्छ, जनार्दन नेपाल हुनुहुन्छ, उहाँहरू तीनजनाको बिचमा राजनीति भयो।
हजुर हजुर हजुर। यो राजनीति उहाँहरू बिचमा पनि राजनीति भयो। किन अहिलेसम्म 42 दिनसम्म उपकुलपति छनौट हुन सकेन भन्यो भने मैले भएको छैन भन्न सक्दिनँ, त्यो पक्कै भयो उहाँहरू बिच र उहाँहरूलाई माथिबाट निर्देशित गरियो कि भन्ने विषय पनि हो। र त्यही भएर जुन तरिकाले त्यो सोनाम व्यक्तित्व तपाईँको चाहिँ नेपालको शिक्षा क्षेत्रमा हामीले सीमित व्यक्ति होला केदार भक्त माथेमा सर, जस्तो सुरेश राज शर्माहरूको नाम त्यो उच्च आदर्शका साथ गौरवका साथ हामीले लिन्छौँ, ती व्यक्तिहरूलाई र पोलिटिकल दबाब आयो भन्ने त म सक्दिनँ, तर ती बाहेकका अरू व्यक्तिहरूलाई त्यो लेभलको पोलिटिकल दबाब आएर कुनै व्यक्तिका खास क्याडरलाई नै एक थान उपकुलपति नियुक्त गरौँ कि भन्ने मनसाएर यसले निर्देशित गर्यो कि भन्ने डर हो हामीलाई।
भनेको भिसी भनेको खास विवादको चुरो भनेको चाहिँ राजनीति नै हो।
राजनीतिक हस्तक्षेप भयो विश्वविद्यालयमा भन्ने हो। हजुर
अब जस्तो तपाईँले यति भनिरहँदाखेरि दुई दुई पटक अन्तर्वार्ता भएको छ होइन, ती अन्तर्वार्ताबाट चाहिँ सर्ट लिस्टमा परेका 10 जना व्यक्तिहरूले भिसी अर्थात् के अरे भिसी होइन कुलपति प्रधानमन्त्रीलाई पत्र लेखेका छन् 8 जनाले, छिट्टो नियुक्ति गर।
हजुर हजुर हो। अब यो विषयमा के छ नि, ठिक छ, त्यो उहाँहरूले संस्थागत हितको लागि संस्थामा लामो समयसम्म उपकुलपति विहीन गर्नुहुन्न, छिटो गर है, यो प्रक्रिया तिम्रो छिटो टुङ्गाऊ भनेर उहाँले लेख्नुभयो। यसलाई हामीले सकारात्मक तरिकाले नै लेख्नुपर्छ। धेरै सबै चिजलाई नकारात्मक कुराले लेखेर कसैले पत्र लेख्यो, कसैले भन्यो, कसैले टेलिभिजनमा अन्तर्वार्ता दियो, एफएममा बोल्यो होइन भन्दैमा चाहिँ त्यसले हामीले त्यति धेरै नकारात्मक रूपमा नै लिनु हुँदैन। अर्को कुरो आम चासोको विषय, काठमाडौं विश्वविद्यालय आफैमा थोरै संस्थाहरू छन् नेपालमा, त्यो मध्येको एउटा सफल उदाहरणीय संस्था काठमाडौं विश्वविद्यालय हो। र यो संस्थाको नेतृत्व कसले गर्ने भन्ने आम चासोको विषय हो, यसमा बहस त भइहाल्छन्। यो बहसलाई हामीले धेरै नकारात्मक तरिकाले लिन पनि आवश्यक छैन। तर तपाईँले भनेको जस्तो तरिकाले चाहिँ यो छनौट समिति बनाउने बेलाबाट नै हामी प्राध्यापक सङ्घले त केही हदसम्म हामीले विरोध चाहिँ गरेकै हो। यो छनौट समिति बनाउने बेलामै होइन, हामी एक त हामी प्राध्यापक सङ्घको प्रतिनिधित्व त्यो छनौट समितिमा पनि होस् भन्ने चाहन्थ्यौँ एउटा विषय।
भनेको त्यसमा प्राध्यापक सङ्घको प्रतिनिधित्व चाहनुहुन्थ्यो तपाईँहरू?
अर्को विषय विगतमा हामीले हेऱ्यौँ भने सधैँ शिक्षा मन्त्रीको नेतृत्वमा छनौट समिति गठन हुन्थ्यो, छनौट समितिका सदस्य सभाबाटै हुन्थ्यो। काठमाडौं विश्वविद्यालयको जुन सिनेट छ त्यो सिनेटकै मेम्बरहरू हुन्थे। तर यसपालि शिक्षा मन्त्रीलाई संयोजक राखिएन, सायद अब पोलिटिकल हस्तक्षेप हुन्छ कि भन्ने तरिकाले कुलपतिले पनि त्यो सन्देश दिन खोज्नु होला। यसलाई हामीले सकारात्मक रूपमा ल्याएको छौँ। एउटा पोलिटिकल व्यक्तिभन्दा तपाईँको चाहिँ एकाडेमिक लाइनको मान्छे, संस्थापक आफै तपाईँको सुरेश ल्याउन सक्ने ऐनमा छ, त्यसमा केही ऐन काठमाडौं विश्वविद्यालयको ऐन विरुद्ध छैन यो छनौट समिति।
कार्यविधिमा त छ नि ल्याउन सक्ने,
तर अनि जसरी दुईजना व्यक्तिहरू राखियो त्यहाँ काठमाडौं विश्वविद्यालयको सभाभन्दा काठमाडौं विश्वविद्यालयभन्दा बाहिरबाट राखियो कि सायद त्यहीँ भित्रैबाट राखेको भए पनि यो जुन अहिले समय लिइराखेको छ यति ढिलो हुन्थ्यो नि, भइराखेको छ, यति ढिलो हुन्थेन होला भन्ने चाहिँ आशय हाम्रो हो। र बाहिरको मान्छे भइसकेपछि उहाँहरूलाई अलिकति पोलिटिकल प्रेसर यो हाम्रो पार्टीको भागभन्डामा परेको हो र हाम्रो पार्टीको निकटको मात्रै हुनुपर्छ है, अरूलाई सिफारिस गर्न नदेऊ, त्यहाँ रोक तिमीले भन्ने त्यो सन्देश सायद ती पात्रहरूलाई गएर र सुरेश सरको लाइन अफ थट र उहाँहरूको लाइन अफ थट चाहिँ एकै ठाउँमा नआएकोले अनि उहाँहरू चाहिँ
मिलेन भनेको सुरेश सर एकातिर हुनुभयो, बाँकी दुईजना अर्कोतिर हुनुभयो
अर्कोतिर हुनुभयो, बाँकी दुईजना पनि एकै ठाउँमा हुनुहुन्न, उहाँहरू दुईजना पनि फरक फरक ठाउँमा हुनुहुन्छ। हामीले बुझेको जुन पत्र पत्रिकामा आइरहेका छन् होइन, त्यो न्युज हेर्दा तिनजना तिनतिर हुनुभयो भन्ने कुरा हो।
भनेको त
र मेजर पार्ट भने को कतातिर भयो को मान्छे यो भन्दा नि अहिलेको मेजर लडाइँ भनेको नि हामीले
अब तपाईँले यहाँनिर अलिकति कार्यविधिको कुरा होइन, विश्वविद्यालयभन्दा बाहिरका व्यक्तिलाई सर्च कमिटीमा राखियो भन्ने जुन एक हिसाबको गुनासो छ नि, त्यो गुनासो भनेको प्राध्यापक सङ्घको चाहिँ राजनीति होइन
हजुर हजुर हाम्रो गुनासो, प्राध्यापक सङ्घको गुनासो हो यो, होइन हाम्रो राजनीति होइन। हामी काठमाडौं विश्वविद्यालय नै बुझेको मान्छे, सभाभित्रकै मान्छे, हाम्रो विश्वविद्यालयको नेतृत्व को चाहिन्छ, कस्तो हुनुपर्छ भन्ने त हाम्रो त यो त एक तरिकाको अधिकारको कुरो पनि होला नि त होइन। यसमा हामीले चाहिँ हाम्रो लिडरसिप कस्तो चाहन्छौँ हामी, हाम्रो लिडरसिप भनेको चाहिँ हाम्रो समस्या बुझेको, हाम्रो समस्याका समाधान गर्न सक्ने होइन, त्यो लेभलको लिडरसिप विश्वविद्यालयलाई चाहिँ को हितमा सोध्ने। विश्वविद्यालय भनेको त यो त आजीवन, कारण त हाम्रो आयु चाहिँ सीमित हुन सक्छ, हाम्रो आयु 80 वर्ष, 85 वर्ष, 60, 70 हुन सक्छ, तर विश्वविद्यालयको आयु हुँदैन। यो अनन्त तपाईँको चाहिँ शताब्दी शताब्दीसम्म जाने हो भनेपछि त्यति बेलासम्म त यो विश्वविद्यालय बचाइदिनु पर्यो नि त, राख्नु पर्यो नि त। भनेपछि त्यो हित सोध्ने व्यक्ति नै विश्वविद्यालयको उपकुलपति हुनुपर्छ र त्यो उपकुलपति छनौटमा चाहिँ कम्तीमा पनि प्राध्यापक सङ्घसँग छलफल गरेर अथवा प्राध्यापकको प्रतिनिधित्वको रूपमा चाहिँ हुनुपर्छ, म आफू हुनुपर्छ अथवा मैले सिफारिस गरेको हुनुपर्छ, हाम्रो सङ्घले सिफारिस गरेको हुनुपर्छ भन्ने होइन, तर कुनै न कुनै रूपमा चाहिँ
भनेको त्यो 10, त्यो तपाईँको कुरा मैले बुझेँ, त्यो 10 जना सर्टलिस्टमा जो जो अन्तर्वार्तामा सफल हुनुभयो नि उहाँहरूबाट विश्वविद्यालय चल्ने छाटकाट छैन,
हजुर होइन, यसो होइन, त्यहाँ उहाँबाट नि यस्तो छ। अब यो कार्यविधि बनाउने बेलामै कार्यविधि जसरी आयो त्यो कार्यविधिमा पनि हामीले प्रश्न चिन्ह खडा हो। एक त हामीले सर्च कमिटीमै प्रश्न चिन्ह खडा गऱ्यौँ, मैले भनिहालेँ अघि सुरेश सरको नेतृत्वमा बन्यो, त्यसलाई हामीले स्वागत गऱ्यौँ, किनकि कम्तीमा नि पोलिटिकल हस्तक्षेप हुँदैन कि भन्ने हो हामीले। तर तपाईँको चाहिँ ब्युरोक्रेटिक सिस्टमबाट आउनुभएका पात्रहरू राखेर मैले उहाँको माथि, उहाँको योग्यतामाथि, उहाँको नैतिकतामाथि प्रश्न चिन्ह खडा गरे। तर उहाँको स्कुलिङ कसरी भयो होइन, उहाँ कता आबद्ध हुनुहुन्छ, उहाँको पोलिटिकल पछिल्लो चरणको एफिलिएसन कता हो त, त्यसले कता कता हाम्रो उपकुलपति छनौटमा चाहिँ प्रभाव पालिराखेको छ कि पार्छ कि भन्ने हामीले त्यति बेला प्रश्न चिन्ह खडा गऱ्यौँ। अर्को विषय भनेको जसरी 10 जनाको सर्ट लिस्टिङ भयो नि, 20 जना चाहिँ आवेदकहरू हुनुहुन्थ्यो, त्यो मध्येको 10 जनाको चाहिँ सर्ट लिस्टिङ गरियो। त्यो भनेको अन्तर्वार्ता होइन कि उहाँले प्रस्तुत गरेको चाहिँ सिभी होइन को आधारमा चाहिँ त्यो गरिएको भनेपछि त्यो पनि तपाईँको चाहिँ अल्फाबेटिकल अर्डरमा गरियो क्या। हाम्रो माग भनेको 10 जनाकै तपाईँको सर्ट लिस्टिङ नम्बरको आधारमा 30 नम्बर पूर्णाङ्क थियो, त्यसको लागि 30 नम्बरमा तपाईँको 20 जनाको व्यक्तिले ए भन्ने व्यक्तिले यति, बी सी डी ईले यति नम्बर पाए, त्यो मेरिटको आधारमा यी 10 जना परे भनेर चाहिँ त्यति बेलै मेरिटमा आउनु पर्थ्यो भन्ने छ क्या।
मेरिटको आधारमा
अब अहिले 10 जनाको अन्तर्वार्ता लिइसकेपछि 10 जना मध्ये 9 जना मात्रै उपस्थित हुनुभयो, एकजना एब्सेन्ट हुनुहुन्छ। अब 9 जनालाई मेरिटमा गर मेरिटमा हुनुपर्छ भन्ने आफैमा तर्कसङ्गत छ, यो जायज हो। तर यो भन्दै गर्ने बेलामा हामी प्राध्यापक सङ्घले हामीले भनेको पहिलेबाट उठाएको विषय के हो त भन्दा नि ती 10जनालाई पनि मेरिटमा गरिदिएको भए हुन्थ्यो त। अनि कसको क्षमता के हो, कसले कति पुरा नम्बर पाए भन्ने विषय यो। र अर्को कुरा हामीले कार्यविधिमै प्रश्न चिन्ह गरेको होइन, तपाईँको 30 नम्बर मात्रै त्यहाँ यस्तो नम्बर छ जो चाहिँ त्यसमा त्यति धेरै गडबड गर्न सकिँदैन। त्यो मान्छेको सिभी हेरेर, योग्यता हेरेर, उसका पब्लिकेसनहरू हेरेर, उसले किताब प्रकाशन गरेको छ कि छैन, उसले रिसर्च के गरेछ भनेर दिइने छ। तर 70 नम्बर चाहिँ प्रस्तुतिकरण र अन्तर्वार्ताकोमा छ। यो त सब्जेक्टिभ कुरा हो। तपाईँले अन्तर्वार्ता दिँदै गर्ने बेलामा मैले तपाईँलाई चाहिँ 50मा 45 दिन सक्छु, अर्कोले 25 दिन सक्छ, अर्कोले 50मा 50 दिन सक्छ, होइन? त्यो पार्ट उसलाई राम्रो लाग्यो, मलाई ठिक थियो, राम्रो थियो भने यस्तो तरिकामा चाहिँ कार्यविधि यसरी बनाइयो कि। त्यही भएर यस्ता कार्यविधिले मैले भने एकदम लुज भयो।
कार्यविधि लुज भयो,
र अर्को पार्ट भनेको नि जुन लेभलमा सर्च कमिटी बनाइयो नि, यो सर्च कमिटी हो, यसले त कुनै व्यक्तिले मलाई उपकुलपति बनाइयोस् भनेर दरखास्त हाल्यो, तिम्रो दरखास्त मलाई ठिक लाग्यो भनेर 10जनाको राखियो, 10जनालाई तिम्रो ठिक लागिएन भनेर फालियो के। यो हुन हुन्थेन। दरखास्त नहाल्ने मान्छे पनि विश्वविद्यालयमा उपकुलपति हुनको लागि त योग्य छैनन् र। कयौँ मान्छेहरू त दरखास्त राज्यले खोज्नुपर्छ, सर्च गरोस्, हामी जस्ता मान्छेलाई पनि उपकुलपति बनाउने सम्भावना दियोस् भन्ने पनि होला त भयो।
नाम सर्च कमिटी, काम चाहिँ आवेदन दिनेको मात्रै छानबिन गर्ने।
यो हुन हुन्थेन भने यो मैले नीतिगत प्रश्न उठाएको, आगामी दिनमा पनि यी कुराहरू चाहिँ हुनुपर्छ भन्न खोजे।
जस्तो तपाईँले यति भनिरहँदा नीतिगत कुरा तपाईँले यो उठाउनु भयो होइन, तपाईँले यति भनिरहँदाखेरि प्राध्यापक डाक्टर सुरेश राज शर्माको विज्ञताको विषयमा कुनै प्रश्न छैन, गुनासो छैन।
हजुर हजुर
काठमाडौं विश्वविद्यालयलाई यो अवस्थामा पुर्याउने प्रमुख भूमिका उहाँकै हो।
हजुर
तर पछिल्लो पटक संस्थापक उपकुलपति आफै राजनीतिमा लागेको एउटा आरोप छ। कस्तो छ भने कार्यविधि विपरीत विश्वविद्यालय चलाउनका लागि जुन कार्यविधि बन्यो नि, सर्च कमिटीको कार्यविधि छ होइन, विश्वविद्यालयको ऐन छ, त्यो विपरीत सुरेश राज शर्माले खोज्नुभयो विश्वविद्यालय चलाउन सक्षम जसले स्रोतको सुनिश्चितता गर्न सकोस्।
हजुर
स्रोतको सुनिश्चितता लिएर आउने हो र उपकुलपति हुन आउने मान्छे
होइन होइन होइन, त्यो स्रोतको सुनिश्चितता ल्याउने आधारहरू पेश गर्ने हो। र इतिहासमा पनि मैले भने नि उपकुलपति हुने व्यक्ति चाहिँ कुनै खेलकुद जगतबाट राम्रो राम्रो फुटबल खेलाडी, राम्रो भलिबल खेलाडी, म राम्रो राजनीतिक विश्लेषण गर्छु, म राम्रो अर्थविद हो, म राम्रो पत्रकारितामा दखल राख्ने व्यक्ति हो र म चाहिँ असाध्यै कुशल सर्जन हो भनेर चाहिँ ल मलाई उपकुलपति बनाइयोस् भनेर जाने व्यक्तिहरू चाहिँ ऊ आफ्नो फिल्डमा योग्य होला, दक्ष होला, ती मान्छेलाई उपकुलपति बनाउने त भोलि बिहान भन्ने बेलामा त्यसरी मात्रै हेर्नु हुँदैन। उहाँहरू आफ्नो फिल्डमा आफ्नो क्षेत्रमा उच्च दक्षता भएको त्यो ज्ञान भएको व्यक्ति हुन सक्नु होला, तर त्यो त प्रुभन हुनु पर्यो नि त। विश्वविद्यालयको उपकुलपति विश्वविद्यालयसँगै भिजेको मान्छे, विश्वविद्यालयमै भएको मान्छे, विश्वविद्यालयमा कम्तीमा नि तपाईँको चाहिँ 2 दशकभन्दा बढी बिताएको मान्छे, विश्वविद्यालयको जुन सेवा आयोगबाट आएको हुन्छ नि, त्यो सेवा आयोगबाट ऊ लेक्चरर, तपाईँको उपप्राध्यापक, सहप्राध्यापक हुँदै प्राध्यापकसम्म भएको त्यो खुड्किरोहरू, त्यो सिँढीहरू आफै आफ्नै मेहनतले होइन, आफ्नै तपाईँको चाहिँ खुबीले चाहिँ त्यो पार गरेको व्यक्ति चाहिँ हुनुपर्छ है। यो हुने बेलामा त्यसले विश्वविद्यालयमाथि पनि न्याय गर्छ, न त विश्वविद्यालयमाथि न्याय हुँदैन कि भन्ने हुन पर्यो।
भनेको विश्वविद्यालय बुझेको मान्छे हुनु पर्यो, चिनेको मान्छे हुनु पर्यो, जानेको मान्छे हुनु पर्यो, टपक्क टिपेर ल्याएर
विश्वविद्यालयमा एक लेभलको चाहिँ क्षमता प्रदर्शन गरिसकेको व्यक्ति हुनु पर्यो। तपाईँको यो हामीले विभागीय प्रमुख कुरा, डिन बनाउने कुरा गरेका छैनौँ।
जस्तो
नयाँ मान्छे, कहिले अवसर नपाएका मान्छे विभागीय प्रमुख हुन सक्छन्। उसले एउटा राम्रो कुशल विभागीय प्रमुख भएको मान्छे डिन हुन सक्छ होइन। उसले एक कार्यकाल दुई कार्यकाल राम्रो डिन बनायो भने अब ऊ रजिस्ट्रारको लागि, भिसीको लागि योग्य हुन सक्छ क्या। तब एकैचोटि म चाहिँ तपाईँको विश्वविद्यालयमा 4 वर्ष अगाडि तपाईँ प्रवेश गर्नुभयो, मलाई डिन चाहियो भनेर तपाईँ 2-3 महिना डिन बन्नुभयो, होइन यो डिन बन्न त ठिक नरहेछ, योभन्दा माथिल्लो त रजिस्ट्रार रहेछ विश्वविद्यालयको भनेर मलाई रजिस्ट्रार बनाइयो भनियो, म रजिस्ट्रार भएँ। फेरि रजिस्ट्रार पनि मलाई त यो ठिक भएन, यो विश्वविद्यालयको उच्च नेतृत्व त उपकुलपतिले गर्दो रहेछ, मलाई उपकुलपति हुनुपर्छ भनेर फेरि 1-1.5 वर्षमा म उपकुलपति हुनु पर्यो भनेर उपकुलपति हुन मन लाग्यो भनेर अनि राजनीतिक भागबन्डाको आधारमा म कसैको नजिक छु भन्ने आधारमा उपकुलपति बनाइयो भने त्यो पदमाथि पनि न्याय भएर कुनै व्यक्तिलाई चाहिँ कसैले तपाईँको 4 वर्षको लागि तिमी 3 वर्षको लागि तिमी डिन हौ, तिमी 3 वर्षको लागि विभागीय प्रमुख हौ, तिमी 4 वर्षको लागि रजिस्ट्रार हौ, तिमी 4 वर्षको लागि उपकुलपति हौ भनेर जिम्मेवारी दिइसकेपछि त्यो टेन्योरसम्म त आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो नि त। नत्र त दिने मान्छेमाथि नि न्याय गरिएन, त्यो आफ्नो पदमाथि पनि न्याय गर्न सकिएन के।
यही सन्दर्भमा चाहिँ अर्को एउटा विषय उठेको छ, कुलपति अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीलाई
हजुर
प्राध्यापक डाक्टर सुरेश राज शर्माले होइन दबाबमा पार्न खोजेको, राख्न खोजेको वा दबाब दिन खोजेको भन्ने विभिन्न विश्लेषण भइरहेछ।
हजुर अनि
जस्तो उदाहरणको लागि निवर्तमान उपकुलपति प्राध्यापक डाक्टर भोला थापालाई दोहोर्याउन सुरेश राज शर्माको ठुलो दबाब छ,
हजुर, हो, यो हामीले पत्रपत्रिकामा पढेका छौँ। त्यो एक तरिकाले कता कता हो कि भन्ने महसुस हामी प्राध्यापक सङ्घले नै गरेका छौँ। एउटा छनौट समितिको संयोजकले प्रधानमन्त्रीलाई दबाब दिने कुरा, कुलपतिलाई यही हुनुपर्छ, यो बाहेक अरू हुनु हुँदैन भन्ने कुरा चाहिँ गर्नु हुँदैन, यो गलत हो, त्यसमा हामी प्रष्ट छौँ एउटा विषय। र अर्को विषय चाहिँ सुरेश सरले दबाबमा पार्नुभयो भएन भन्दा पनि हामीले काठमाडौं विश्वविद्यालयको उपकुलपति कस्तो व्यक्तिलाई उहाँले सिफारिस गर्दै हुनुहुन्छ र त्यो व्यक्ति योग्य छ कि छैन भन्नेमा हेर्नुपर्छ जस्तो लाग्छ कि मैले, होइन, त्यो विषय गर्नु जस्तो लाग्छ। अर्को कुरो चाहिँ विश्वविद्यालयमा माघको 6 गते उपकुलपति प्राध्यापक डाक्टर भोला थापा सरको पहिलो कार्यकालको टेन्युर सकियो। त्यो सकिन साथ सर्च कमिटीले चाहिँ सुरेश राज शर्मा मार्फत चाहिँ अबको अर्को व्यवस्था नभइन्जेलसम्मको लागि यो हामीलाई टाइम लाग्ने भयो, केही समय हामीले समयमै सकाउने भएनौँ। त्यसपछि अर्को व्यवस्था नभइन्जेलसम्मको लागि आइरहेका उपकुलपति प्राध्यापक भोला थापालाई नै दोहोऱ्याउनु पर्छ, यसलाई नै कन्टिन्यू गरिदिनुहोस् भनेर उहाँले एउटा पत्र चाहिँ लेख्नुभयो। यो छनौट समिति मार्फत छनौट समितिको यो कलेक्टिभ डिसिजन छ भन्ने नै कुरा आएको थियो। तर यसरी पत्र लेख्नु चाहिँ प्राध्यापक सङ्घको तर्फबाट मलाई सोध्नुहुन्छ यो गलत हो। यो चाहिँ एक तरिकाले हामीले पनि महसुस गरेको कता कता सुरेश सरले दबाबमा राख्न खोज्नु भयो कि हो, तर यसको अर्को आयाम पनि हेर्नुपर्छ। काठमाडौं विश्वविद्यालयको इतिहासमा यसरी दरखास्त हालेर अन्तर्वार्ता प्रस्तुतिकरण दिएर अन्तर्वार्ता लिएर नै सर्ट लिस्टिङ भएर अब 3 जनाको नाम उपकुलपतिलाई बुझाउने भनेको पहिलोचोटि हो। योभन्दा अगाडिका इतिहासहरू हेऱ्यौँ भने त्यस्तो छैन। र नहुने बेलामा अहिलेसम्मको कार्यवाहक भिसी चलाउने चाहिँ केयुको ट्रेनमा हेऱ्यौँ भने रजिस्ट्रार नै दिइन्छ। तर यसपालि कस्तो भइदियो भने नि धेरै डिनहरू र रजिस्ट्रार आफै त्यो भाइस चान्सलरको कम्पिटिटर हुनुभयो क्या, उहाँ आफैले नै दरखास्त हाल्नु भएको छ रजिस्ट्रार सरले। यो होइन महत्त्वपूर्ण डिनहरू होइन, तपाईँको सिनियर डिनहरू पनि प्रायः जसो धेरै डिनहरूले पनि हाल्नु भएको छ। भनेपछि अब छनौट समितिले अब कार्यवाहक अब हामीले टाइममा नसकाउने भएपछि त 1-2 हप्ता त ग्याप हुने भयो, विश्वविद्यालय फेरि उपकुलपति नेतृत्व बिन त गराउनु भएन, कसलाई दिने त भन्ने बेलामा अब सबै भिसी पनि रजिस्ट्रार पनि डिन पनि तपाईँको सिनियर डिनहरू मध्येबाट डिनहरू पनि सबै उपकुलपतिको चाहिँ परीक्षार्थी जस्ता भए भनेपछि भइराखेकोलाई नै कन्टिन्यू दिँदा विवाद हुँदैन कि, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन कि भन्ने आशयका साथ यो हामीले, किनकि छनौट समितिका अरू सदस्यसँग सुरेश सरसँग त हामीले यो विषयमा त छलफल गरेनौँ, तर अरू सदस्यसित गर्ने बेलामा यो हाम्रो कलेक्टिभ डिसिजन थियो, भोइस थियो, तर यो विवादमा ल्याइयो, यो विवादमा आउन हुने विषय होइन भन्यौँ।
लाइनमा भए
तर यद्यपि हामीले यसरी पत्र लेखिनु हुन्थेन, लेख्न हुन्थेन भन्ने चाहिँ प्राध्यापक सङ्घको मान्यता हो। तैपनि हामीले फेरि यो पार्टलाई पनि हामीले अर्को साइडबाट हेर्दै गर्ने बेलामा जब भिसी आफै परीक्षार्थी, रजिस्ट्रार आफै परीक्षार्थी, डिनहरू आफै परीक्षार्थी भइसकेपछि कसै न कसैलाई त जिम्मेवारी दिनु पर्यो।
विकल्पको रूपमा लिएको अस्त्र हो, त्यो दबाब होइन।
दियो त्यो पाटो यसलाई सरल तरिकाले सहज तरिकाले लिँदा हुन्छ, यसलाई धेरै विवादको विषय बनाउनु पर्ने आवश्यक छैन।
अर्को चाहिँ अब जस्तो
यद्यपि तपाईँले भनेको विषयमा प्राध्यापक सङ्घको असहमति छ यसमा।
अर्को चाहिँ महत्त्वपूर्ण विषय, खास गरी अब 2048 पछि टेक्निकल प्राविधिक शिक्षा, त्यसमा पनि विशिष्टकृत शिक्षाका लागि काठमाडौं विश्वविद्यालयको महत्त्वपूर्ण भूमिका छ होइन।
हजुर, को गठन भयो।
अब अहिले तपाईँले हरेक दिन समाचार सुनिरहनु भएको छ, यो वर्ष कति विद्यार्थी उच्च शिक्षाका लागि विदेश गए, अघिल्लो वर्ष कति गए भन्ने।
हजुर,
हरेक महिना 4200देखि 7000सम्म विद्यार्थी चाहिँ नेपाली विद्यार्थी उच्च शिक्षाका लागि विदेश जाने रहेछन् होइन, डाटाले त्यसो भन्छ। अब विदेश अध्ययनका लागि जाने ठुला ठुला विषयहरू पढ्नका लागि जाने विद्यार्थी रोक्नलाई यो विश्वविद्यालयको भूमिका कस्तो छ?
हजुर, होइन, हाम्रो तपाईँले असाध्यै एकदमै सान्दर्भिक र महत्त्वपूर्ण विषय प्रश्न गर्नुभएको छ। हामीले नेपालमा मोटामोटी हेऱ्यौँ भने हाम्रोमा करिब करिब +2 सकेर बाहिर निस्किने, अब +2को परीक्षा दिने, 12को परीक्षा दिने विद्यार्थी भनेको 4 लाखको हाराहारीमा छन् नेपालमा। त्यो मध्ये हाम्रो पास पर्सेन्टेज भनेको 50% हो, 50% विद्यार्थीहरू उत्तीर्ण हुन्छन्, 2 लाख भए। त्यो 2 लाखमा हामीले हेर्नु वार्षिक 1 लाखभन्दा बढी विद्यार्थीहरू, तपाईँको अघिल्लो वर्षको आँकडा मात्रै हेऱ्यो भने तपाईँको नो अब्जेक्सन लेटर शिक्षा मन्त्रालयबाट 1,15,000 जना जति विद्यार्थीले एक वर्षमा लिएका छन् उच्च शिक्षा अध्ययन गर्नको लागि बाहिर जाने भनेपछि। हामीसित बाँकी रहे यही 85,000 विद्यार्थी। भनेपछि हाम्रो यो विश्वविद्यालयहरूमा हामीले बाँड्ने त यही 85,000 विद्यार्थी हो नि। भनेपछि अब मेन तपाईँले सोधेको प्रश्नको र तपाईँको आज जुन हाम्रो बहस भइरहेको छ नि र काठमाडौं विश्वविद्यालयमा काठमाडौं विश्वविद्यालय प्राध्यापक सङ्घले गरेको बहसै यो हाम्रो यस्तो तपाईँको दयनीय स्थिति छ, भयावह स्थिति छ। मलाई यो देशको प्रमुख समस्या के हो त भनेर तपाईँले मलाई आजको दिनमा सोध्नुहुन्छ भने म 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा भनेको उच्च शिक्षाको लागि विद्यार्थीहरू देशमा पढ्न नखोज्नु, बाहिरै जान खोज्नु। हामीले हेऱ्यौँ विगत भर्खरै एक हप्ता अगाडिको केआइटीको घटना हेऱ्यौँ, एउटै तपाईँको इन्स्टिट्युटमा 1500 जना नेपाली विद्यार्थीहरू एउटा तपाईँको क्याम्पसमा भर्ना भइरहेका छन्। अनि क्याम्पसमा हाम्रो विश्वविद्यालयमा जस्तै काठमाडौं विश्वविद्यालयमा हामीलाई 500को हाराहारीमा भए त इन्जिनियरिङ हामीले पढाउने 500को हाराहारीमा हो विद्यार्थी होइन।
विश्वविद्यालयमा होइन, क्याम्पसमा मात्रै।
यस्तै तपाईँको हेऱ्यो भने नेपालमा हामीले 10,000 जना विद्यार्थीहरू जम्मा पढाउने इन्जिनियरिङको सबै गऱ्यो भने मैले भन्न खोजेको विषय नि हजुर
त्यही त, एउटा केआइटीको तपाईँले किटको कुरा गर्नुभयो, एउटा कलेज भनौँ न, विश्वविद्यालय होइन, विश्वविद्यालय अन्तर्गत त्यसको अनुमति लिएर चलाएको एउटा कलेजले 1500 जना विद्यार्थीलाई नेपाली विद्यार्थी पढाउँछ।
हजुर कलेज नेपाली विद्यार्थी पढाउँछ,
त्यसले हाम्रो पुरा विश्वविद्यालय काठमाडौं विश्वविद्यालयमा तपाईँले भन्नुभयो 500 जनाको कोटा छ होइन इन्जिनियरिङको होइन।
हाम्रो इन्जिनियरिङको 500 भयो भने हामी
म कुनै एउटा कलेजमा पढाउँथेँ, ब्याचलरमा विद्यार्थी भर्ना हुन छोडे,
छोडे। त्यो मैले त्यो भने यो प्रश्न त्यही भएर मैले भन्न खोजेको विषय नै अहिलेको यो डरलाग्दो र भयावह स्थिति हो क्या। हाम्रै देशमा उच्च शिक्षा राम्रो छ, हाम्रो देशको उच्च शिक्षा, हाम्रो प्राविधिक शिक्षाको हकमा हामीले हेऱ्यौँ भने नेपाल इन्जिनियरिङ परिषदले लाइसेन्सको एक्जाम लिन विगत 2 वर्षबाट सुरु गरेको छ। हाम्रोमा हेऱ्यौँ भने नि फरेन स्टुडेन्टहरू विदेशमा इन्जिनियरिङ पढेर आएका विद्यार्थीहरूको पास पर्सेन्टेज हेऱ्यौँ भने 10% भन्दा कम छ। नेपालका सबै विश्वविद्यालयको हामीले हेऱ्यौँ भने 50% भन्दा माथि छ। बुझ्नुभयो नि। त्यसमा त्रिभुवन काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयका नतिजाहरू चाहिँ तपाईँको 70% भन्दा माथि छ।
उत्कृष्ट छन्, तर विद्यार्थीलाई विश्वास छैन
पाठ भन्छ नि हाम्रो शिक्षा हो, हाम्रो किन छैनन् त भन्यो भने नि यो दलीय राजनीतिले हाम्रा तपाईँको चाहिँ युथहरू जो तपाईँको 9 कक्षा 10 कक्षामा पढ्ने बेलामै तपाईँको यहाँको राजनीति, यहाँको धुलो धुवाँ, यो अविकसित तपाईँको यो सधैँको खिचातानी, हामीले समाचार पढ्छौँ, न्युज पेपरहरू तपाईँको चाहिँ पढ्छौँ होइन, समाचारहरू टेलिभिजनहरूमा हेर्छौँ, दैनिकको यो झगडा, यो पोलिटिकल खिचातानी, अनि यस्तै तपाईँको विश्वविद्यालयहरू राजनीतिक हिसाबले भागबन्डा गर्ने भनेपछि अब बाहिरै जाने, बाहिरै पढ्ने भन्ने त्यो मनोविज्ञान चाहिँ हाम्रा युथहरूमा चाहिँ हाबी भयो।
भनेको मुख्य कारण राजनीति नै हो।
यसको जरो एकदम मेन कारण त राजनीति नै हो। तर अब हामीले गर्न पर्ने भनेको तपाईँको हाम्रा विश्वविद्यालयहरू उत्कृष्ट छन्। हेर्नु तपाईँको साउथ एसियामा हाम्रो इन्जिनियरिङ एजुकेसन धेरै राम्रो छ, मेडिकल एजुकेसन हेऱ्यो भने हाम्रो असाध्यै राम्रो छ। तपाईँको चाहिँ होइन बङ्गलादेशबाट, पाकिस्तानबाट, इन्डियाबाट यहाँ मेडिकल एजुकेसन आउने हाम्रो विगत 10 वर्षमा हेऱ्यो भने एकदमै उत्कृष्ट छ। तर हामीले यो सेल गर्न सकेनौँ, यो सूचना बुझाउन सकेनौँ क्या विद्यार्थीलाई। तर विद्यार्थीले पहिलो प्रश्न नै तपाईँको राजनीतिसँग सम्बन्धित गर्छ क्या, बुझ्नुभयो नि। र यो हिसाबले नै मैले अहिलेसम्म भनेको नि हो, यस्ता कुराहरू, यी विकृतिहरू रोक्नलाई नि मेरो यो तपाईँको यो लोकप्रिय तपाईँको चाहिँ कार्यक्रम मार्फत मैले यो विश्वविद्यालयका, हाम्रो विश्वविद्यालयको तपाईँको चाहिँ कुलपतिलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई होइन, उहाँ एकदम तपाईँको चाहिँ यत्रो त्याग तपस्या गरेर तपाईँको चाहिँ यत्रो तपाईँको चाहिँ राजनीतिक पृष्ठभूमि बोकेको व्यक्ति अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, कुलपति हुनुहुन्छ भने उहाँले बुझिदिनुहोस्। सबै राजनीतिक दलका नेतृत्वलाई मैले भन्न चाहन्छु कि पोलिटिकल भागभन्डा नगरौँ, दलीय भागभन्डा तपाईँको विश्वविद्यालय नगरौँ।
कम्तीमा विश्वविद्यालयमा नगरौँ,
यो भयो भने यही दयनीय स्थिति चाहिँ अझ भयावह हुन्छ। मैले भने नि तपाईँको 2 लाखजना विद्यार्थी +2 पास गर्दै गर्ने बेलामा 80,000 जति विद्यार्थी मात्रै नेपालमा बस्न खोज्ने, पढ्न खोज्ने भनेपछि त यो 80,000 जना अब कतिवटा विश्वविद्यालयले बाँड्ने त? यो मध्ये पर्ने हाम्रोमा प्राविधिक शिक्षा पढ्ने त धेरै कम हुन्छन्, बुझ्नुभयो नि। तपाईँको इन्जिनियरिङ पढ्ने, फरेस्ट्री पढ्ने, एग्रिकल्चर पढ्ने, मेडिसिन पढ्ने त धेरै कम हुन्छन्। भनेपछि हाम्रा विश्वविद्यालयहरूमा अहिले स्टुडेन्ट आउने रेट असाध्यै कम छ। यो च्यालेन्ज बुझ्ने कसले हो त भन्यो भने त एकाडेमिक सेक्टरको मान्छेले बुझ्छ नि त, विश्वविद्यालय बुझेको मान्छेले बुझ्छ। विश्वविद्यालयमा चाहिँ तपाईँको दशकौँ बिताएको व्यक्तिले मात्रै बुझ्छ। त्यही भएर मेरो विनम्र अनुरोध के हो हाम्रो प्राध्यापक सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र एउटा विश्वविद्यालयमा अध्यापन गराउने चाहिँ एउटा टिचरको हिसाबले नै मैले भन्न खोजेको विषय भनेको इन्स्टिट्युसनल हितमा सोच्ने मान्छे, इन्स्टिट्युसनल तपाईँको चाहिँ गुडविलको लागि काम गर्न सक्ने, तपाईँको एकाडेमिक सेक्टर बुझेको मान्छे मात्रै गरौँ, दलीय भागभन्डाको आधारमा आफ्नो कार्यकर्तालाई व्यवस्थापन म गर्छु भनेर एक थान भिसी बनाउने, रजिस्ट्रार बनाउने काम नगरौँ। यो भयो कि अहिले हामीले यो एकदमै बढी कन्सर्न राखेको के हो त भन्ने बेला नि अहिले उपकुलपति मात्रै तपाईँको चाहिँ भागभन्डामा गयो भने अब रजिस्ट्रार कुन पार्टीको हुने भन्ने कुरो त डिबेट भइहाल्छ भोलिपल्टबाट होइन।
दिन कुन पार्टीको आउने।
अब 7वटा डिन छन् काठमाडौँ विश्वविद्यालयमा, यो 7वटा डिन कुन पार्टीको हुने त? अनि 50-60वटा विभागीय प्रमुखहरू हुन्छन्, यी विभागीय प्रमुखहरू कुन कुन पार्टीका हुने भनेर तलसम्म भागभन्डा जान्छ। यो डरलाग्दो रोग हुन्छ, जुन रोगको चाहिँ तपाईँको चाहिँ उपचार चाहिँ हामी कहिले पनि गरेर सक्दैनौँ। जुन हजुर हजुर
त्यसो हो भने अन्तिममा चाहिँ अब काठमाडौँ विश्वविद्यालय सँगसँगै अन्य विश्वविद्यालयहरू पनि नेपालका विश्वविद्यालयहरूलाई पुनर्जागृत गर्नका लागि यही देशमै उच्च शिक्षा क्वालिटी सहितको शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने आत्मबल विश्वास दिलाउनका लागि हैन, र काठमाडौं विश्वविद्यालय सहित सबै विश्वविद्यालयको साख जोगाउनका लागि कसले के गर्ने त?
हजुर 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 हजुर।
अब
अब यसमा सबै मेरो पनि भूमिका छ, एउटा विद्यार्थी यहीँ पढ्दै गरेको विद्यार्थीको उसको पनि भूमिका छ, प्राध्यापकको भूमिका छ, यहाँ काम गर्ने कर्मचारीहरूको भूमिका छ। हाम्रो जुन लोकेसनमा जुन ठाउँमा चाहिँ तपाईँको विश्वविद्यालय छ त्यहाँका स्थानीय जनसमुदायकोहरूको पनि भूमिका छ भनेपछि हामीले सबै हिसाबले यो वातावरण चाहिँ नबिगारौँ, एउटा पार्ट होइन। अर्को पार्ट भनेको चाहिँ हाम्रो शिक्षा नि दक्षिण एसियामा हाम्रो शिक्षा राम्रो शिक्षा छ क्या, त्यस्तो भयावह तरिकाले बिग्रेर खत्तम भएको पनि छैन हाम्रो शिक्षा। हाम्रो इन्जिनियरिङ एजुकेसन हेरौँ, मेडिकल एजुकेसन हेरौँ, हाम्रो एग्रिकल्चर फरेस्ट्रीका कुराहरू र यहाँ पढ्नको लागि नि यति अथाह तपाईँको चाहिँ हाम्रो प्रकृति नै आफैमा एउटा ल्याब हो। हेरौँ न, हाम्रो झापाबाट लिएर हामीले चाहिँ माउन्ट एभरेस्टसम्मको चाहिँ हाम्रो चाहिँ एलिभेसन नापौँ त तपाईँको हाम्रो चाहिँ एग्रिकल्चर भनेको तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ साग सब्जी होइन सब्जीहरूको लागि उत्पादनका कुराहरू, फरेस्टका कुराहरू हेऱ्यौँ भने होइन यहाँ धेरै तपाईँको चाहिँ जुन विश्वमा तपाईँको चाहिँ भएका धेरै कुराहरू चाहिँ जुन हाम्रो बायोडाइभर्सिटीमा नि जैविक विविधतामा हाम्रो जुन सम्पन्न छौँ भनेपछि यहाँ पढ्नको लागि धेरै कुराहरू छन् क्या। भनेपछि हाम्रो
अरूले ग्रिन हाउसभित्र बनाउनु पर्ने चिज हामी भूगोलमै पाउँछौँ, छुट्टै भूगोलमा पाउँछौँ।
हामी यो प्राकृतिक भूगोलमै पाउँछौँ यो छ। तर हाम्रो मेजर पार्ट के हो भन्दा नि हाम्रा दलीय तपाईँको चाहिँ पोलिटिकल पार्टिजहरूले चाहिँ दलीय तरिकाले चाहिँ दलीय संरचना तपाईँको चाहिँ हाबी हुने तरिकाले चाहिँ हाम्रो विश्वविद्यालयमा हस्तक्षेप गर्न भएन भन्न खोजेको मात्रै त्यो हो। र आफैमा पनि एक तरिकाले स्वयं पनि म साँच्चै यो विश्वविद्यालय लिड गर्नुको लागि सक्षम छु त, मैले यहाँका प्राध्यापकहरूका, कर्मचारीका, विद्यार्थीका समस्याहरू बुझ्न सक्छु, ती समस्याको समाधान मैले दिन सक्छु र मैले चाहिँ नेपालको उच्च शिक्षामा केही नभए नि केही न केही योगदान गर्न सक्छु अथवा एउटा इट्टा थप्ने काम भए पनि मैले गर्न सक्छु त भन्ने त्यो आत्मविश्वास, त्यो बल भएको मान्छेले नै नेतृत्व लिनुपर्छ भन्ने नै हो।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। काठमाडौं विश्वविद्यालय प्राध्यापक सङ्घका केही कुराहरू विश्वविद्यालय सम्बन्धी, नेपालको उच्च शिक्षा सम्बन्धी महत्त्वपूर्ण भनाइहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो काठमाडौं विश्वविद्यालयको प्राध्यापक सङ्घका अध्यक्ष डाक्टर विकास अधिकारी। उहाँसँग हामीले काठमाडौं विश्वविद्यालयको उपकुलपति नियुक्तिको विषयमा देखिएको विवाद र समाधानको उपायको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।